मेरो हलाइ खतरा छ भाइ, यो पिठो हलाइ के एकदम मिठो भाइ।
हेलो नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ मेरो यो अर्को ब्लगमा। र आज चाहिँ हामी ढेँडो बनाएर खाने भनेर सल्लाह गरिरहेको छौँ दाइहरूसँग। र माछा चाहिँ यहाँनिर तार्ने काम भइरहेछ। ल माछा पनि लगभग तारिसक्नु आँट्यो। र यहाँनिर दाइले प्याज लसुनहरू चाहिँ काटिसक्नु भएको छ। माछा ग्रेभीको लागि मार मसलाहरू भुट्दै हुन्छ।
पुरा अदुवा लसुन खुर्सानीको पेस्ट हो यो भाइ।
हजुर।
अब यो पहिला ल्वाङ सुकमेल पनि पुरा छ, गर्मी लागेको छ भाइ यस्तो आज ढेँडो हाल्नु भनेको
ए गर्मीमा ढेँडो त जाने भयो त हाम्रो त।
जाने भयो डरै जान्छ धेरै पछि
गर्मीमा खास चाहिँ जाडोमा खाने होइन ढेँडो चाहिँ
जाडोमा हो। आज चाहिँ ठाउँ पनि धेरै भयो नखाएको भनेर होइन दिन खोजेको, आज सकाउनु जस्तो छैन गर्मीमा।
धेरै भयो नि त ढेँडो नखाएको। हाम्रोसँग खाने
हाम्रोको ऊ के अरे आज हामाले धोका दियो आज हामीलाई,
हाम्रो नपरेर अब आज यो माछा चाहिँ परेछ जस दुःख सुख होइन।
हामाले धोका दियो हामीलाई।
ठिक छ, यो पनि राम्रो छ नि त ताजा माछा।
राम्रो छ यो कुरा।
हाम्रो कृष्ण दाइले चाहिँ के बनाउँदैछ दाइ, यो के को लागि?
यो पनि ढेँडोसँगै खानु हो यो लोकल कुखुरा हो यो, नेपालको लोकल कुखुरा हो।
ए यो आइटम हो दाइ। ल ल दाइ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली लोकल कुखुराको मासु ल्याउनु भएको रहेछ भुटेर। आज ढेँडोसँग चाहिँ दरस खाइ हुने भयो।
लोकल भालेको मासु।
लोकल भालेको मासु चाहिँ आज त जुत्ने भयो त माछा र लोकल भाले चाहिँ नेपालको।
माछा भित्र गएपछि माछा र भाले जुझ्ने भयो आज सबै छ।
ल यहाँ दाइले चाहिँ यो कुन मसला हो दाइ?
यो 32 मसला
32 मसला।
ल्वाङ सुकमेल अनि के भन्छ अलैँची, जाइफल, मरिच होइन, दालचिनी सबै छ भाइ यसमा।
ए
दामी भएर खाँचिँदैन होइन।
काश्मीरी मिर्ची हो।
यो के अरे फिस मसला।
ए
अब यसले चाहिँ अलिकति सेन्ट पनि, माछाको सेन्ट अलिक यो अर्ती यो नरिवलको धुलो सबै अर्ती माटो मसलाको अर्ती।
यो चाहिँ के हो दाइ? ए नरिवलको धुलो।
अब नुन हाल्नु,
दाइ यो डढला जस्तो भयो त हाल्यो थोरै।
पानी अलिकति हाल्नु, थोरै हाल्नु, थोरै हाल्नु।
ओहो ल, नेपालको लोकल कुखुराको मासु पनि अब यस्तो।
टिमुरको धुलो है भाइ, यो पुरा के अरे पुरा लेकको टिमुर है।
ए ए ल माछामाथि चाहिँ टिमुरको धुलो पनि दाइले हाल्नुभयो।
फाइनल्ली अब रेडी भयो।
अब यसलाई चाहिँ सानो अलिक आगो सानो बनाउँदै बाह्रमा हुन्छ, अलिक बातुलो छ र।
ए हुन्छ हुन्छ, जति बनाउने हुन्छ, पानी छ नि अब।
ल अब चाहिँ यसलाई अलिक सुक्ने गरी
माछा
ढेँडोसँग खाने माछा ग्रेभी पनि रेडी भयो। अब ढेँडोको लागि चाहिँ हामीले यहाँनिर यस्तो खालको भाँडा होइन बसायौँ। ल आयो दाइ,
भाइको बायाँ हातले ढेँडो बटाराइ भयो होइन।
दाइको त्यो ढेँडो मलाई चाहिँ कडा लाग्छ क्या मलाई।
मस्काइ त्यो त बायाँ हातले राई राई भाइको त मस्काइ नै खतरा। मेरो हलाइ खतरा छ भाइ, यो पिठो हलाइ के भाइको चाहिँ ढेँडो हलाइ खतरा।
त्यो पिठो जति हाल्यो नि होइन, ढिलो ढिलो हुन्छ त्यो चाहिँ।
पानी धेरै पनि छैन त्यसलाई त्यो ढकानी भइन्छ नि, ढकानी खाने
हाल्नु।
थप्नु पर्ने होला है, पानी।
के अरे पर्दैन,
राइट, फुस्स बनाएर ढेँडो रिसाएछ फुस्स गरेर
पाद्यो।
आज यो बिरालोले पनि ढेँडो खान्छ भन्दैछ है। ल
गफै ढेँडो छैन, पानी खुवाउनु पर्छ र पर्दैन। सानो सानो छ भात।
अरू कहाँ गयो पाङ्रे दाइ? पाङ्रे
पानी हरायो पानी।
त्यो त ऊ तरुनी खोज्नु गयो क्या हो त्यहाँ?
साह्रै सेक्सी छ क्या त्यो, केटी चाहिन्छ क्या त्यसलाई। ल
ल यहाँ ढेँडो पनि करिब करिब रेडी हुन लाग्यो।
ढेँडो पाक्यो अब। यति भएपछि
यसलाई सर्लक्कै भिजाइदिनु पर्छ।
अँ हुन्छ त। ल ढेँडो पनि रेडी भयो।
ढेँडो
माछा भाग लाग्दैछ।
झोल त भएन चाहिँ नि त, अनि झोल त सुकिहाल्छ नि त अनि।
हजुर दाइ। ए लोकल भालेको मासु।
होइन भाइ भाइ ए एकदम मिठो रहेछ माछा, डेन्जर।
ल दाइले ढेँडो चाहिँ फर्स्ट है दाइ। ल ठिक छ।
लोकल कुखुरा पनि त्यस्तै है,
लोकल
टेस्टी। म भित्र गएँ, म त गएँ, मलाई आएको
माछा ठिक छ दाइ?
एकदम ठिक छ।
ल
एकदम फर्स्ट क्लास गर्नु।
ल ल अब म पनि सुरु गर्छु।
दामी छ नि हो भाइ, मिठो माछा मसला मिठो बेसी मिठो छ।
दामी छ है। होइन ताजा माछा।